कि एकर कहला के नहीं, एकर कहला के
नमस्ते। आज हामी 2566औं बुद्ध जयन्तीको उपलक्ष्यमा आज हामी काठमाडौँदेखि साइकल यात्रा गर्दै आज बुद्ध पूर्णिमाको उपलक्ष्यमा आज हामी लुम्बिनी आइपुगेका छौँ र हाम्रो साइकल यात्रा कार्यक्रम आज हामीले दिउँसो करिब करिब मध्याह्न 12-1 बजेतिर नै सकाइसकेका थियौँ र सदा चाहिँ योपालि पनि हामीले 2012 देखि नै साइकल यात्रा गरेर आइराखेका छौँ। यो विश्व शान्ति पर्यटन, विश्व र विश्वको शान्ति, सद्भाव र मित्रताको सद्भाव फैलाउनको लागि हामीले काठमाडौँदेखि 2012 देखि यो टुर the Lumbini भन्ने साइकल यात्रा अभियान सुरु भएको, त्यो बेलादेखि म पनि सहभागी भइरहेको छु। आज म तपाईँहरूलाई यस लुम्बिनी प्राङ्गणबाट, बुद्ध जन्मस्थल लुम्बिनी प्राङ्गणबाट केही चिजहरूको जानकारी दिन गइरहेको छु। यो अहिले हामीले अगाडि देखिरहेका छौँ, यसलाई यो पोखरी हो। यो त्यो बेलामा यो पोखरीको रूपमा नभएर यो लुम्बिनी त्यो बेलामा चाहिँ एक समय चाहिँ यो बगैँचाको रूपमा रहेका थिए र त्यो बेलामा भगवान् बुद्ध आफ्नो सिद्धार्थ गौतम जन्मनुभन्दा अगाडि आफ्नो मायादेवी, आफ्नो मावली, आफ्नो माइती घर जाने, देवदह जाने क्रममा उहाँ यहाँ विश्राम गर्नुभएको थियो र त्यो बेलामा उहाँलाई प्रसव वेदना भएर अब म चाहिँ बच्चा जन्माउँदैछु भन्ने कुरा जानकारी भएपछि उहाँले यस ठाउँमा चाहिँ त्यो बेलामा यो ठाउँमा चाहिँ उहाँले चाहिँ आफ्नो स्नान गरेर आफ्नो शरीरलाई चोख्याएर उहाँले चाहिँ बालकलाई जन्म दिनुभएको भन्ने कुराको इतिहास चाहिँ पढ्न पाइन्छ। र यहाँबाट चाहिँ त्यसपछि भगवान् बुद्धको बच्चाको रूपमा जन्मेपछि उहाँलाई लिएर कपिलवस्तु आफ्नो दरबारमा जानुभयो र गइसकेपछि त्यो बेलामा उहाँका सम्पूर्ण उहाँले चाहिँ आफ्नो धेरै मान्छेहरूलाई चाहिँ त्यसमा ऋषि मुनिहरू इत्यादि अनेक व्यक्तित्वहरूलाई उहाँले चाहिँ निमन्त्रणा गर्नुभएको थियो र त्यो मध्येमा उहाँका एकजना कपिल भन्ने ऋषि मुनिले उहाँले चाहिँ के भविष्यवाणी गर्नुभयो भने उहाँ यो बालक तपाईँको उमेर लागेपछि, जवान भइसकेपछि यो घरमा बस्दैन, कि त उसले संसार दिग्विजय गर्छ कि त ऊ संसारभरिको एउटा धार्मिक आस्थाको व्यक्तित्व रूपमा रहन्छ भन्ने कुराको उहाँले जानकारी गर्नुभएको थियो। र त्यही अनुसारले उहाँ तर त्यो बेलादेखि नै उहाँलाई चाहिँ अब मेरो छोरा चाहिँ भविष्यमा घर छोडी हिँड्ने भन्ने कुरा वातावरण भएपछि उहाँले चाहिँ उहाँको बुवा सिद्धार्थले चाहिँ शुद्धोधनले चाहिँ आफ्नो चाहिँ घरमा विभिन्न ऐस आरामका चिजहरू राखेर पनि उहाँले चाहिँ अड्काउनु खोज्नुभयो, तैपनि उहाँ चाहिँ अड्किनु भएन। र आज 29औं वर्षको उमेरमा उहाँले आफ्नो कपिलवस्तु दरबारलाई परित्याग गरेर उहाँ चाहिँ निर्वाण प्राप्तिको लागि धर्म उहाँले चाहिँ आफ्नो स्थल चाहिँ छोडेर दरबार परित्याग गरेर उहाँ चाहिँ शान्तिको लागि उहाँ चाहिँ हिँड्नुभयो है। उहाँबाट सुरुमा यहाँबाट उहाँ चाहिँ बोधगया जानुभयो। उहाँ चाहिँ जहाँ चाहिँ उहाँले चाहिँ आफ्नो चिवरहरू लुगाहरू लगाएर चाहिँ उहाँले लामो समयसम्मको ध्यानको लागि ध्यान गर्नुभयो र छैटौँ वर्ष आज 34औं वर्षको उमेरमा उहाँले चाहिँ बुद्धत्व लाभ गर्नुभयो। र प्रथम धर्मचक्र प्रवर्तन जुन चाहिँ आफ्नो उहाँले चाहिँ धर्मदेशना गर्नुभयो, यो ठाउँलाई चाहिँ प्रथम धर्मचक्र प्रवर्तन भनिन्छ। यसलाई चाहिँ पहिला सुरुमा चाहिँ सारनाथमा गर्नुभयो है, सारनाथ। त्यसपछि चाहिँ उहाँले चाहिँ आफ्नो प्राण त्याग, आफ्नो चाहिँ 80 वर्षको उमेरमा चाहिँ आफ्नो इहलीला समाप्त गर्नुभयो, यो चाहिँ कुशीनगरमा। त्यसकारण बौद्ध धर्मावलम्बीहरूको लागि आजको दिनमा लुम्बिनी, बोधगया, सारनाथ र कुशीनगर अत्यन्त प्रिय, अत्यन्त चाहिँ पवित्र स्थलको रूपमा रहेका छन्। र आजको दिनमा करोडौँ बौद्ध धर्मावलम्बीहरू लुम्बिनी साथसाथै बोधगया, सारनाथ या कुशीनगर जहाँ जहाँ चाहिँ छन् बौद्ध धर्मका स्तूपहरू छन्, त्यहाँ चाहिँ आजको चाहिँ काठमाडौँमा, पाटनमा, भक्तपुरमा, नेपाल अधिराज्यभरि हिमाली प्रदेशमा पनि बौद्ध धर्मावलम्बीहरूले आज अत्यन्त पूजनीयका साथ चाहिँ बुद्ध जन्मदिनको रूप चाहिँ मनाउने गर्नुहुन्छ। र अहिले चाहिँ हामी लुम्बिनी प्राङ्गणमा आइरहेको छौँ र यो अगाडि देखिरहेको स्तम्भ छ, यसलाई चाहिँ हामी अशोक स्तम्भ भनिन्छ। यो अशोक स्तम्भ यो अशोक सम्राट भारतवर्षका अशोक सम्राटले आफ्नो राज्याभिषेकको बिसौँ वर्षको उपलक्ष्यमा यहाँ आएर उहाँले चाहिँ यस स्तम्भ चाहिँ खडा गर्नुभएको हो। यसलाई चाहिँ अशोक स्तम्भ भनिन्छ र यो नै भगवान बुद्ध जन्मनु भएको स्थल हो भनेर अकाट्य प्रमाण दिने स्थल यो स्तम्भ नै यही नै हो। यहाँ चाहिँ लेखिएको छ, स्तम्भमा यहाँ तल लेखिएका छन् यो हिद बुद्ध जायते भन्ने एउटा चाहिँ ब्राह्मी लिपिमा लेख्नु भएको छ र यो लेखेर के छोड्नु भएको छ भने भगवान बुद्धका पनि अति प्रियदर्शी राजा अशोक यहाँ 25औं वर्षको जन्म चाहिँ आफ्नो राज्याभिषेकको उपलक्ष्यमा आएर चाहिँ मैले चाहिँ यहाँ चाहिँ दर्शन गरेर मैले चाहिँ यो अशोक स्तम्भ चाहिँ खडा गरिदिएको भनेर उहाँले चाहिँ यो राख्नुभएको छ। र त्यो समयमा चाहिँ यहाँ चाहिँ धेरै समयमा चाहिँ यो किसानहरूलाई यहाँका मान्छेहरूलाई चाहिँ धेरै चाहिँ कर लिने चलन रहेछ र यो स्तम्भ राखिसकेपछि उहाँले चाहिँ करको मिनाहा पनि गर्नुभएको रहेछ भन्ने कुरो यो स्तम्भमा रहेका यो भावावेशबाट पनि थाहा पाइँदो रहेछ। र आजको समयमा जति पनि रहेका छन् बौद्ध स्तूपहरूमा रहेका स्तम्भहरू कतिपय त हराएर गए, कतिपय अझ पनि बाँकी छन्। तर यो मध्येमा चाहिँ हाम्रो अत्यन्त महत्त्वपूर्ण अशोक स्तम्भ जसले चाहिँ भगवान बुद्ध यहाँ जन्मनु भएको भन्ने कुराको चाहिँ एकदमै सटिक र दिनुभएको छ। र यो भगवान बुद्ध यसरी जन्मिसकेपछि यो पाँचौँ शताब्दीमा आएर यो अशोकले यो राखिसक्नु भएपछि यो क्रमशः यहाँ चाहिँ विभिन्न घटनाक्रमहरू सुरु भएका देखिन्छन्। यी घटनाक्रमहरू पारिवारिक लडाइँ, वातावरण र बाढी पहिरो इत्यादि कारणले गर्दाखेरि यो लुम्बिनी भन्ने चिज भगवान बुद्धको जन्मस्थल करिब करिब 18औं शताब्दीसम्म हराइसकेका थिए होइन। त्यो बेलामा तपाईँको 14औं शताब्दीसम्म करिब करिब ऊ यहाँ माथि र त्यो बेलामासम्म र यसरी घटनाक्रमहरूले यो तेस्रो शताब्दीमा फाहियान हुएनसाङहरू आउनुभयो। त्यो बेलामा उहाँहरूले यो स्तम्भहरू करिब करिब आधा आधा पुरिएको रूपमा देख्नु भएको रहेछ है, देख्नु भएको रहेछ। र अनि र घटनाक्रमले आउँदाखेरि 14औं शताब्दीमा माथि यहाँ तिब्बती अक्षर लेखिएका छन्। यहाँ चाहिँ खस मल्ल राजा, जुम्लाका खस मल्ल राजा रिपु मल्ल चाहिँ उहाँ 14औं शताब्दीमा भ्रमण गरेर उहाँ चाहिँ आफ्नो यो भ्रमणको लागि सम्झनाको लागि उहाँले चाहिँ यो माथि लेखेर छोड्नु भएको रहेछ। ओ माने पेमे पद्मे हुम रिपु मल्ल भनेर लेख्नु भएको रहेछ। यो त्यो बेलामा 14औं शताब्दीसम्ममा यो भनाइको अर्थ के छ भन्दाखेरि 14औं शताब्दीमा आउँदाखेरि यो करिब करिब लुम्बिनी पुरिसकेको रहेछ। यो नत्र भए यसले उहाँले चाहिँ यो तल पनि लेख्न सक्नुहुन्थ्यो नि होइन, लेख्न सक्नु भएन, यहाँले माथि लेख्न सक्नुभयो। भनेको अर्थ यो माटोले यो सबै पुरिसकेको रहेछ। र 18औं शताब्दीमा आइसकेपछि भगवान बुद्ध अब जन्मे कहाँ हो र विभिन्न अन्वेषणहरू हुँदै गए। त्यो समयमा ब्रिटिस भारतमा ब्रिटिस राज्यहरूको थियो। त्यो बेला चाहिँ डाक्टर फ्योर भन्ने चाहिँ आइराख्नु भएको रहेछ। उहाँले पनि खोजिरहे यो भगवान बुद्धको जन्मस्थल अकाटी कहाँ रहेछ भन्ने खोजबिनको लागि आउनुभयो। र उहाँले त्यति बेर अनि नेपालमा त्यतिखेर खड्ग शमशेर हुनुहुन्थ्यो र उहाँ चाहिँ पाल्पा तानसेनको चाहिँ बडा हाकिम भएर बसिरहनु भयो। उहाँले पनि यस स्थलमा चाहिँ भ्रमण गर्नु र उहाँले पनि अन्वेषण र खोज तलासको कार्यक्रम गर्नुभयो। त्यो बेलामा चाहिँ उहाँले चाहिँ यो अशोक स्तम्भ चाहिँ करिब करिब अलिकति देख्नु भएको भन्ने कुरा चाहिँ उहाँको बायोग्राफीमा देख्न पाइन्छ। र यसलाई उहाँले चाहिँ हात्ती लगाएर चाहिँ उहाँले निकाल्न खोज्नु भएको रहेछ, तर निकाल्न सक्नु भएन। र पछि यसलाई चाहिँ अब माटोहरू निकाल्दै निकाल्दै आउँदाखेरि तपाईँको यो अक्षरहरू देख्न थालेपछि यो अक्षर के हो त भनेर अन्वेषण गर्दै जाँदाखेरि यो ब्राह्मी लिपिमा लेखिएको रहेछ। यो नै भगवान बुद्ध जन्मेको अत्यन्त भगवान बुद्ध जन्मेको स्थल भनेर यसले चाहिँ प्रमाण दिइराखेको छ। र आजको पर्यन्त आज यो स्तम्भ यहाँ नहुनु हुँदा त भगवान बुद्ध हामी कहाँ जन्मेको भन्ने कुरा हामी सबै बौद्ध धर्मावलम्बीहरू विश्व समुदायहरू रुमलिरहनु पर्ने। तर यसले चाहिँ हामी भगवान बुद्ध यहीँ नै जन्मिनु भएको, लुम्बिनीमा जन्मनु भएको, 5औं शताब्दीमा जन्मनु भएको र भन्ने कुरा चाहिँ अशोकको कारणले गर्दाखेरि आजसम्म हामीले चाहिँ भगवान बुद्धको जन्मस्थल थाहा पाइराखेको छौँ। धन्यवाद।
Thank you.
भित्र रेकर्डिङ, भित्र फोटो नखिच्ने भनेको भित्र फोटो खिचेर रेकर्डिङ गरेर पाउँदैन। त्यही हो। अब कोही कस्तो आउँछ, कोही कस्तो आउँछ, यही त हो। नगर भन्दा पनि कोहीले गर्छ, त्यही हो। ल यताबाट जाउँ, पूर्वतिर लागेर जाउँ है। बाटो यताबाट छ, यता उ छैन।